रवि लामिछाने भाग्दैन भन्ने प्रमाण के छ त? तपाईँ यो जिम्मा लिनुहुन्छ? पहिला श्रीवा कहीँ भाग्थ्यो होला? उनलाई अफिसमै गएर करिया झाप पारे हो कि? पहिला रवि लामिछाने अब सरेन्डर गर्ने हो, जेल जाने हो। तिनका दसैँ तिहार छठ उतैतिर मान्छन्, कतै दिन जेलमै बस्छन् निश्चित।
जेलमै निश्चित हो, युवराज सफलको वचन।
यसमा कुनै पनि होइन, यसमा केही पनि छैन, यसमा तलमाथि छैन। उहाँलाई कम्तीमा पनि 8-10 वर्ष उहाँ जेल जानुहुन्छ।
त्योभन्दा अरू कुनै विकल्प छैन।
त्यो विकल्प छ किन त संविधानमा रवि लामिछानेलाई चाहिँ विशेष फेसिलिटी दिने उल्लेख हुनु पर्यो। अराजक एउटा घन्टे ग्याङले एउटा गिरोह जत्था लिएर तपाईँको चाहिँ नेपालको कानुनलाई हातमा लिन खोज्ने, प्रहरीले पक्राउ गर्न खोज्थ्यो, घन्टे अपराधी ग्याङले तपाईँको चाहिँ प्रतिकार प्रतिरोध गर्थ्यो।
त्यो मनस्थितिमा थिए समर्थक।
समर्थक त्यसरी गएका हुन् नि, होइन भने एउटा सहकारी ठगलाई पक्रिन जाँदाखेरि तिनीहरू दौडेर आउन आवश्यकता छ? चोरले चोरेको छैन भन्दैमा यो हो भनेर पत्याइदिने, यो हो र चोर साहब भनेर पत्याइदिनु पर्ने।
अन्य सहकारीलाई पनि छानबिन गर्ने कि रवि लामिछानेको पछाडि मात्र दौडिरहने हो, यति मात्र भन्ने प्रश्न।
यहाँ सुन्नु, यो सबै ए बाबा अनि के कानुन नगर्नु त? सुरु रवि लामिछानेबाट गर्नु छ, त्यसपछि सबै हुन्छ।
सुरु चाहिँ रविबाटै गर्ने
रवि लामिछाने के उन्मुक्ति दिनुपर्ने तपाईँको भनाइमा?
होइन, तर समग्रमा सहकारीको मुद्दा 87 अर्बको कुरो छ।
यस्तो हो नि त,
त्यो 87 अर्बको कुरा कहाँबाट चाहिँ नि लुकाइँदैछ, कसले लुकाउँदैछ?
ए सबै ए बाबा एमाले सुन, एमालेकै नेकपा एमालेकै तपाईँको सहकारी निकट केबी उप्रेती जेलमा छन्, के कुरा गर्नुहुन्छ तपाईँले? को हो र रवि लामिछाने भने? न कुनै देशको राष्ट्रवादी नेता भए त राष्ट्रवादी नेता हो भन्नु। अनि एउटा दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट पनि सहकारी ठग्ने ठगहरूलाई कसले के गर्छ भने?
तपाईँले यसरी रवि लामिछानेलाई किन खेद्नु भएको भन्नुहोस् त?
कानुनलाई हातमा लिने काम पटक पटक रवि लामिछानेले किन गर्छ?
रासोपा सांसदले त कतिपयले त के पनि भनिसक्यो भन्दाखेरि चाहिँ यो संसदीय छानबिन समिति त केवल राजनीतिक प्रतिशोध साध्नको लागि बनाइएको हो, रवि लामिछानेलाई फसाउनका लागि बनाइएको हो।
अनि सुन्नु न, अनि तिनका चाहिँ त्यो के शिशिर खनाल भन्नेले जाँड खाएको तालमा सही गरेर छन् त्यहाँ? तिनकै सदस्यले सांसदले के जाँड खाएको गाँजा खाएको तालमा निन्द्रामा सही गरे हो? हावा कुरा गर्ने किन सही गरे त तिनीहरूको उसले? हावा कुरा गर्ने
एक साइडमा चाहिँ 6 जना, एकजना मात्रले चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्ने कुरा पनि भयो होला।
नोट अफ डिसेन्ट लेख्न सक्थ्यो होला नि त तिनको दम थियो भने। रुम मिलाउनु पर्यो।
अमेरिकाबाट आँखा नसन्काउनुहोस्,
ए बार्गेनिङ है, रवि लामिछाने बार्गेनिङ हो।
आउनुहोस् म रुम मिलाउँछु, कुरा गरौँ।
त्यही केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर उहाँ चाहिँ दुईचोटि गृहमन्त्री बनेको कुरा त सत्य कुरा हो।
म डराएको छैन, केही बिराएको छैन भनेर भन्नु।
हो, म डराएको छैन, म एक्लै बाहिर निस्किन पनि सकेको छैन, पुलिस आएको छ समाउनु, मलाई बच्चा नआउने रोइ कुरा गरेर मान्छे बोलायो होइन। बिराएको नबिराएको मान्छे किन तपाईँको चाहिँ आउन सक्दैन? पुलिससँग डराएर किन हिँड्छ?
साथै
अनि रवि लामिछानेका भरौटेहरूले मलाई नेगेटिभ भन्दै मलाई केही फरक पर्छ?
हिजोको गतिविधि पश्चात सबैभन्दा खुसी भएको मान्छे चाहिँ नेपालमा सम्भवतः युवराज सफल कि त गगन थापा भन्छन् त के अहिले।
खुसी किन नहुने मैले? हावा कुरा गर्न मिल्छ तपाईँले?
चेकमा उहाँले साइन गर्नुभएको भन्ने कुरा चाहिँ आएको छ,
त्यो तपाईँ नबचाउन गर्नुहोस् है। यो अब मान्छे जेल हाल्ने प्रक्रिया सकिएपछि अब जनताको पैसा फिर्ता कसरी गराउने, त्यो स्रोत साधन कसरी खोज्ने भन्ने विषयमा चाहिँ त्यो कोर्समा युवराज सफल लाग्छ।
समाधान चाहिँ हुन्छ।
हुन्छ, हुनुपर्छ।
कदम कदाचित रवि लामिछानेलाई सजाय भएन या त फेरि उहाँ यसो मुद्दा मामिला खेप्नु परेन भने कुन मुख लिएर फेरि सडकमा आउनुहुन्छ युवराज सफलजी तपाईँ?
रवि लामिछाने जेल गएर मामा घरभित्र दसैँ मान्यो भने तपाईँ कसरी अनुहार देखाउनुहुन्छ मसँग? यो क्यामेरा तपाईँले यो क्यामेरा चाहिँ के छोडेर सन्यास लिनुहुन्छ?
फेरि पनि हामी संवाद गर्छौँ, त्यसपछि तपाईँसँग संवाद गर्न आउँछु।
ठिक छ, आउनुहोस् न, उहाँ जेल जानुहुन्छ। यदि अहिलेसम्म हेर्दाखेरि उसलाई अहिले हिजोको परिस्थितिले गर्दाखेरि केही दिन होल्डमा राखेको कुरा हो, उसलाई बचाउने कुरा राज्यले सोचेको पनि छैन, गर्दा पनि गर्दैन। इनकेस कसैले बचाउँछ र मुद्दा कमजोर बनाएर छुटाउँछ भने युवराज सफल सर्वोच्चमा जान्छ।
युवराजजी स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको नाममा सफल जोडिए जस्तै फेरि पनि एउटा अर्को सफलता युवराज सफलले पायो भनेर अहिले चर्चा चलिरहेछ। खास गरेर रवि लामिछानेजीको विषयमा लिएर तपाईँ पहिल्यैदेखि एउटा विपक्षीको भूमिकामा रहँदै आउनुभएको छ।
हजुर हजुर
हिजो मात्र नेपाल प्रहरीले रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने हेतुका साथ निजी निवास र सँगसँगै पार्टी कार्यालय घेराउ गरेको अवस्था थियो।
हजुर।
यद्यपि पछि प्रहरीले चाहिँ त्यस्तो कुनै हामी योजनामा नरहेको र अहिले तत्कालको लागि सभापति लामिछानेलाई पक्राउ नगरिने भन्ने कुरा पनि जिकर गरेको हामीले सुन्यौँ। यो मुद्दालाई तपाईँले कसरी हेर्नुभएको छ? सहकारी प्रकरणमा रवि लामिछाने अब निश्चित जेल जाने नै भइसक्नु भएको अवस्था हो।
सहकारीको प्रत्यक्ष सहकारीको पदाधिकारी भएर हिनामिना नगरे पनि गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र सञ्चालक भएको हिसाबले चाहिँ उहाँले रकम हिनामिना गर्नुभएको छ त भन्नु नि त। अब कुनै सहकारीको मेम्बरै नभएको मान्छेलाई सहकारीको अध्यक्ष सदस्य भएर खायो भनेर त हामीले पनि झुटो बोल्न मिल्दैन।
रासोपाले यो मान्न तयार छैन।
पख्नु न, मेरो कुरा
रविजीको समर्थकले उहाँ दोषी हुनुहुन्छ भनेर मान्न तयारै हुनुहुन्न।
सुन्नु। उहाँहरू को हो त? न अदालत हो न पुलिस हो, तिनीहरू भनेका एउटा अन्धभक्तहरू हुन्।
प्रतिवेदनले पनि त रवि लामिछानेले डिरेक्ट खाएको छैन भनेर लेखेको छ।
होइन होइन, तपाईँलाई मैले भनिसकेँ त, प्रतिवेदनले रवि लामिछाने कुनै सहकारीको पदाधिकारी या सदस्य भएर रकम हिनामिना गरेर होइन कि सहकारीको रकम एउटा मिडिया कम्पनीमा रहेर चाहिँ हिनामिना गरेको।
कृपया।
उहाँ कुन फेरि एउटा कर्मचारी मात्रै भएको भए त सोच्ने कुरा हुन्थ्यो। म्यानेजिङ डाइरेक्टरभन्दा अगाडि उहाँ ओनर हो, 15% सेयर बोकेको मान्छे हो।
सेयर।
त्यही भएर सबै कुराहरू चाहिँ यहाँसम्म आयो र आजसम्म सहकारी सम्बन्धी विषयमा सर्वोच्चमा पनि मुद्दा पर्यो होइन। एकजना अनुपम भट्टराईजीले चाहिँ मुद्दा हाल्नुभएको थियो, त्यसले पनि दुईजना न्यायाधीशको इजलास, संयुक्त इजलासले पनि के बोल्यो भने सहकारी ठगीको छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन गर्नु, कारवाही गर्नु भनौँ। न त रवि लामिछानेहरू निर्दोष देखिए कारवाही नगर्नु, नचलाउनु भन्ने आदेश दिएको भए त्यसलाई पनि क्लिन चिट दिएको भनेर व्याख्या गर्न मिल्थ्यो, विश्लेषण गर्न मिल्थ्यो। अनि रवि लामिछानेलाई जसको बारेमा अब कुनै अदालतले क्लिन चिट दिएको छैन, कुनै राज्यको निकायले क्लिन चिट दिएको छैन, आफूले आफैलाई क्लिन चिट दिँदैमा त्यो अपराधी होइन भन्न सकिँदैन। त्यसैले गर्दाखेरि अघि तपाईँले सुरुमा राख्नु भएको थियो, युवराज सफलले सहकारीका मुद्दा व्यवहारिसे छोड्न हुँदैन, के वार के पार गर्नुपर्छ भन्ने मेरो माग थियो। अन्तत अब रवि लामिछानेको पक्राउ पुर्जी आइसकेको छ र हिजो मात्रै पक्राउ गर्न खोज्दाखेरि अन्धभक्तहरू जम्मा पारेर अराजक भिड देखाएर उहाँ कानुनबाट बच्ने कोसिस गर्नुभयो।
समर्थक थिए, कहाँ अराजक भिड थियो?
म अराजक भिड हो, छोड्दैन न त्यस्तो। ए बाबा, त्यसो भए त तपाईँलाई थाहा छ त, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पूर्व गृहमन्त्री जस्तो मान्छेलाई पक्राउ गर्दै गर्दाखेरि कुन चाहिँ काङ्ग्रेसको कार्यकर्ताले विरोध गर्यो, कुन चाहिँ काङ्ग्रेसको कार्यकर्ताले चाहिँ भिड जम्मा पार्यो? कृष्णबहादुर महरा तपाईँको चाहिँ पक्राउ पर्नुभयो होइन, जबरजस्ती करणीको मुद्दामा, त्यसपछि अर्को मुद्दामा दुई पटक त मलाई समाएकै हो। कुन चाहिँ माओवादी कार्यकर्ताले नेपाल बन्दको घोषणा गर्यो, कुन चाहिँ माओवादी कार्यकर्ता सडकमा आएको थियो? टोपबहादुर रायमाझी नेकपा एमालेका नेता होइनन्, आजसम्म जेलमा छन्। उनी पक्राउ पर्दा कुन चाहिँ एमाले विरोध गर्यो भने भ्रष्ट दलाल तस्कर माफियाहरू कुनै पार्टीका हुँदैनन्। त्यही भएर ठुला पार्टी, नयाँ के पुराना पार्टीहरूले चाहिँ यस्तो गरेनन्। अनि मान्छे नभएर, समर्थकै नभएर चाहिँ विरोध नगरेका त होइनन् उनीहरूले। त्यसैले गर्दाखेरि कानुन कार्यान्वयन गर्ने बेलामा कसैले पनि यो गर्न मिल्दैन। त्यसैले सहकारीको कुरा पनि पुष्टि भयो, त्यो मानेमा युवराज सफल खुसी छ।
तपाईँले यसरी रवि लामिछानेलाई किन खेद्नु भएको भन्नुहोस् त?
कानुनलाई हातमा लिने काम पटक पटक रवि लामिछानेले किन गर्छ? दुईटा पासपोर्ट बोक्यो, दुईटा नागरिकता बोक्छ, अनि दुनियाँ सहकारी ठग्दै हिँड्छ। यो विषयमा तपाईँहरू क्वेसन कहिले गर्नुहुन्न? रवि लामिछानेलाई युवराज सफलले पटक पटक मुद्दा किन हाल्यो भनेर युवराज सफललाई त तपाईँहरू आछु आछु बनाउन कोसिस गर्नुहुन्छ, भले कोसिस गर्नुहुन्छ, भले सक्नुहुन्न, सक्दै सक्नुहुन्न त। रवि लामिछाने एउटा शब्द मैले पनि प्रयोग गरेँ, सक्दै सक्नुहुन्न त होइन।
सक्दै सक्नुहुन्न त। उहाँले हिजो पनि भन्नुभएको छ, तपाईँले मलाई सक्दै सक्नुहुन्न।
त्यो त उहाँले, त्यो त अब पुलिसले उपयुक्त समयमा पक्राउ गर्छ। अरू कुरा म हिजो गृह मन्त्रालयमै थिएँ, जसरी आइजी साहब आउनुभएको थियो, गृहमन्त्री गृह सचिवका बिचमा छलफल भएको थियो, गृहमन्त्रीज्यूकै सचिवालयमा आसपास मात्रै बसेको थिएँ। यी समग्र निर्णयहरू भएको विषयमा म जानकार छु।
एउटा सभापति जस्तो मान्छे देशको त्यत्रो ठुलो पार्टीको
होइन होइन, रवि लामिछाने भाग्दैन भन्ने प्रमाण के छ त? तपाईँ यो जिम्मा लिनुहुन्छ?
त्यत्रो पार्टी चलाउनु भएको छ उहाँले,
ए छोड देश, ए बाबा अमेरिका
देश र जनताले उहाँलाई विश्वास गरेको छ, उहाँले भागेर कहाँ चाहिँ जाने हो?
होइन
कुनै ठाउँ छ त रवि लामिछाने भाग्ने?
अनि होइन, त्यो त अमेरिकामा ठगेर आएको छ, भाग्ने कुरो भएन। अरू देशमा के के गर्छन् त्यो हेर्न जाउँ। कुरा के हो भने हिजो रवि लामिछाने होइन गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहिया भन्ने मान्छेलाई, जो मान्छेलाई त्यो किसिममा पक्राउनै गर्न पर्दैन थियो, स्वयं आफू डबल नागरिकता हुँदाखेरि रवि लामिछानेलाई कसैले पक्रेन नि त, दुईवटा पासपोर्ट बोक्दा पनि कसैले पक्रेन त। युवराज सफलै होइन जाहेरी हाल्ने। तर मैले रवि लामिछाने किन पक्राउ गरिएन भनेर म कहीँ बन्द हडताल गर्दै हिँडिनँ त। मैले नेपालको कानुनलाई मानेको थिएँ, ठिक छ त कानुनले नसम्म भने त म किन भने म चुप लाएर बसेको हो नि। अनि त्यही कैलाश सिरोहिया भएको थियो त कहीँ? यत्रो मिडियाको मालिक भएको चाहिँ मान्छे कैलाश सिरोहिया कहीँ भएको थियो होला? उनलाई अफिसमै गएर करिया झाप पारे हो कि होइन? अनि रवि लामिछानेलाई चाहिँ तपाईँको पक्रिन जाँदाखेरि तिनले आफ्ना समर्थकहरू त अराजक एउटा घन्टे ग्याङले एउटा गिरो जत्था लिएर तपाईँको चाहिँ नेपालको कानुनलाई हातमा लिन खोज्ने।
कसैले बोलाएको छैनन् रे, उहाँहरू स्वस्फूर्त रूपमा रातको 12 बजेसम्म त्यहाँनिर समर्थकहरू बसिरहेथे।
ए तपाईँ यस्ता हालत होइन, तपाईँहरू सुन्नु न, सूर्यलाल एकछिन तपाईँले मैले हत्केलाले छेकी भनेर भन्नुहोला, तर सूर्यलाई हत्केलाले छेक्न सकिँदैन जसरी, त्यसै गरी रवि लामिछानेको एउटा फुटेज आएको छ। उनी खासमा तपाईँलाई भन्नै पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि मेरा आफ्ना च्यानलहरू छ, त्यहाँका उच्च त्यहाँ खुफिया उसमा हाम्रो आइआइबीलाई सूचना दिने मान्छेहरू त्यहाँ छन् र उनीहरूसँग रहेर मैले मेरै केही मान्छेहरू पनि मैले खटाएको थिएँ।
तपाईँको खुफिया स्रोत
र त्यहाँ रिपोर्ट के आयो भने अब छवि जोशीलाई पक्राउ गरेपछि छविलाललाई पक्राएपछि रविलालको पालो आउँछ।
लाल जोशी
रविलालको पालो आएपछि अब के गर्ने भन्ने विषयमा कानुनी परामर्श गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा रवि लामिछानेजीले बैठक राख्नुभयो। त्यहाँ राख्दा राख्दै अब सरकार पनि हौसियो, दुर्गा प्रसाई जस्तो मान्छेलाई त झ्याप हानेपछि छविलाल हानेपछि सरकारले ओहो आजै रविलाललाई पनि पक्रिनु पाए हुन्थ्यो भन्ने लागेको रहेछ र अनि सरकारले पनि पक्राउ गर्ने मनस्थिति बनाएको थियो, होइन थियो
हिजो मनस्थिति चाहिँ थियो, प्रहरीले भने जस्तो चाहिँ होइन, पक्राउ गर्न खोजेको थिएनौँ, अफवाह मात्र आयो, असत्य समाचार फैलिए, त्यो चाहिँ थिएन।
होइन। तर एउटा कुरा के हो, यदि हिजो त्यहाँ पक्राउ गर्न खोज्या भएदेखि, हिजो यदि पक्राउ गर्न खोजेको भएदेखि के हुन्थ्यो भने त्यहाँ रक्तपात हुन्थ्यो, 50-60 100 जनाभन्दा बढी मान्छेहरूको मृत्यु पनि हुन्थ्यो, त्यहाँ भागदौड पनि।
त्यस्तो हुन्थ्यो,
किन यस्तो प्रहरीले पक्राउ गर्न खोज्थ्यो, घन्टे अपराधी ग्याङले तपाईँको चाहिँ प्रतिकार प्रतिरोध गर्थ्यो,
त्यो मनस्थितिमा थिए समर्थक।
समर्थक त्यसरी गएका हुन् नि, होइन भने एउटा सहकारी ठगलाई पक्रिन जाँदाखेरि तिनीहरू दौडेर आउन आवश्यकता छ, आवश्यकता छ। त्यसले गर्दाखेरि प्रहरीले त्यहाँ तपाईँको चाहिँ पक्रिनको लागि प्रहरी गएको थियो। अनि पक्रेको भएदेखि त्यहाँ एउटा त्यो नसोचेको अकल्पनीय घटना हुन्थ्यो र त्यसैलाई सरकारतिर दोष लगाएर मोडेर यताबाट आफू उम्किने रणनीति रवि लामिछानेले चाहिँ लगाएका थिए। त्यो जुक्तिलाई नेपाल सरकारले असफल बनायो। किनभने अहिले तपाईँले भने जस्तै अब भोलि पर्सि दुई चार दिनपछि पक्रेर पनि हुन्छ, आजै पक्रिहाल्नुपर्ने अवस्था पनि होइन। किनभने अब नठग्नु ठगिहाले, खानु पैसा खाइहाले, चेक काटिहाले, दुनियाँ गर्न गरिसके, अब बाँकी के छ? अब त बाँकी केही पनि छैन। अब त म निर्दोष हो भनेर हिँड्न मात्रै बाँकी हो।
होइन,
सुन्नु न, त्यसले गर्दाखेरि कुरा के हुन्छ भने अब उहाँलाई एकाध दिनभित्रमा जसरी कि तपाईँको दुर्गा प्रसाईको 5 दिनपछि पक्राउ हो नि, त्यसै गरी नेपाल सरकारले चाहिँ रवि लामिछानेलाई पक्राउ, यसमा कुनै डाउटै छैन।
समात्ने चाहिँ पक्का हो।
यसलाई नसमाउनु पर्ने कारण के छ?
होइन, उहाँले त म दोषी छुइनँ,
अनि को हो त रवि लामिछाने? दोषी छैन भने को हो त उहाँ? चोरले चोरेको छैन भन्दैमा यो हो भने पत्याइदिने, यो हो र चोर साहब भनेर पत्याइदिनु पर्ने।
जसरी हुन्छ जताबाट हुन्छ एउटा पात्र एउटा व्यक्ति केवल रवि लामिछाने केन्द्रित भएर सबै भयभरको दल संयन्त्र राज्य व्यवस्था लागि परेको छ। कारण यति हो कि नयाँले अब पुरानाहरूको हुक्का पानी बन्द गर्ने अवस्था आइसकेको छ।
यो गलत कुरा हो, यो गलत कुरा।
प्रतिशोध साध्न खोजेको हो राज्यले।
म कसरी खण्डन गर्छु भने जीबी राईलाई खोजिरहेको छ सरकारले। जीबी राईको लट्का 100 कतिजना मान्छे, कति मान्छे जेलमा छन्, कति केहीमा छुटे होलान्, आवश्यक कारवाही बढेको छ। यो जनताको बिचमा ध्यान भङ्ग गर्ने, अन्त ध्यान मोड्नको लागि रवि लामिछाने गरेको चालबाजी हो र उहाँ गल्ती गरेको हुनाले उहाँको जोडा अब छविलाल जोशी त पक्राउ परेकै अवस्था छ, त्यही भएर उहाँ पनि पक्राउ पर्नुहुन्छ। मैले गल्ती गरेको छैन भनिसकेपछि, छैन भनेपछि किन डराउनु, हारगुहार गरेर किन कार्यकर्तालाई चाहिँ फोन गरेर बोलाउनु हारगुहार गरेर भने त डर छ नि त। म केही गरेको छैन, म कि डराउँदिनँ भने अब किन तपाईँ आत्मसमर्पण किन नगरे त? किनभने सरकारले त फसाउनु खोजेन माने, प्रहरीले फसाउनु खोज्यो, तर चिज त अदालतमा पुग्छ होला नि। रवि लामिछानेले कतै अलकटो ठाउँमा लगेर बेपत्ता पार्न, गायब पार्न त खोजे होइन होला नि त। तपाईँ दोषी हो कि निर्दोष हो परीक्षण गर्नुहोस् भनेर उहाँलाई त अदालतमा पेस गर्न लागेको हो। नेपालको अदालत, नेपालको न्याय प्रणालीमा के उहाँलाई विश्वास छैन?
त्यसो भए उहाँले आफै सरेन्डर गरेर जानु पर्यो अदालत।
सरेन्डर गर्नुभयो भने अरू एउटा महानता हुन्छ। उहाँले यो भन्न चाहिँ पर्थ्यो क्या, तपाईँहरूले 20 वर्ष देश लुट्नुभयो, तपाईँहरूको जति लुट्ने गल्ती त मैले गरेको छैन, तैपनि नैतिकता आधारमा मैले त्यहाँ बसेर मैले सहकारीको पैसा हिनामिना गरेको, कानुन बमोजिम मलाई जेल हाल्नु, म आफू पनि बचाउ भन्दिनँ, बच्दिनँ कानुनी कारवाहीबाट, तिमीहरूलाई पनि छोड्दिनँ भने भए आलोचकहरूले पनि रवि लामिछाने पक्षमा उभिन्थे, एउटा दबाब हुन्थ्यो। तर रवि लामिछाने अरूले 28-30 वर्ष देश लुटे अनि हामीले चाहिँ लुट्न नपाउने भने जस्तो भयो नि त। 1 रुपियाँ चोरे पनि चोरै हो। एउटा चोरले 2000 चोरेछ, एउटा चोरले 1 रुपियाँ चोरेछ, बुझ्नुभयो? 1 रुपियाँ चोर्नेवालालाई मुद्दा हाल्न ठिक पारियो। 1 रुपियाँ चोर्ने पहिला 20,000 2,000 चोर्नेलाई कारवाही गर्नु, तिनले 2,000 चोरे केही नगर्ने, मैले त 1 रुपियाँ त हो नि भने जस्तो, चोर त चोरै हो नि।
अनि बल्ल मलाई गर।
त्यसले गर्दाखेरि संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भने चाहिँ पहिला रवि लामिछाने अब सरेन्डर गर्ने, जेल जाने हो। तिनका दसैँ तिहार छठ उतैतिर मान्छन्, कति दिन जेलमै बस्छन् निश्चित, यसमा कुनै पनि होइन, यसमा केही पनि छैन, यसमा तलमाथि छैन।
जेलमै निश्चित हो, युवराज सफलको वचन।
त्यसपछि अरू देउबा प्रचण्डहरूलाई पनि हाल्नु पऱ्यो नि त। राजसभाको कुनै एउटा नेताले अहिलेसम्म यी ठुला दलका विरुद्धमा कसैले एउटा जाहेरी दिने आँट गरेको छ? कसैलाई कारवाही गर्नुपर्छ भनेर बोल्ने आँट गरेको छ? यी त बार्गेनिङ गर्ने नि, ओलीलाई रुम मिलाउँ भनेर चाहिँ आइरहेछ त।
उहाँले स्ट्याटस लेख्नु भएको छ, अमेरिकाबाट आँखा नसन्काउनुहोस्,
हो, रुम मिलाउनु पर्यो। ए बार्गेनिङ है, रवि लामिछाने बार्गेनिङ हो।
आउनुहोस् म रुम मिलाउँछु, कुरा गरौँ।
त्यही केपी ओली र प्रचण्डको गोडामा तेल मालिस गरेर उहाँ चाहिँ दुईचोटि गृहमन्त्री बनेको कुरा त सत्य कुरा हो। राजधानी दुरुपयोगमा उन्मुक्ति दिएको हो, नागरिकता केस हुँदाहुँदै पनि उसलाई चाहिँ गृहमन्त्री बनाएको हो,
त्यसो भए हिजोको त्यो स्ट्याटस रवि लामिछानेले व्यक्तिगत रूपमै केपी शर्मा ओलीले देखाउनका लागि र वार्तामा ल्याउनका लागि लेखेका हुन्।
बार्गेनिङको लागि हो। तर यस्तो काम लाग्दैन
अरू कुरा म भोलि गर्छु भनेर पनि लेख्नु भएको छ, चेतावनी शैलीमा लेख्नु भएको छ,
होइन। त्यस्ता सहकारी ठगको आरोपित मतियाहरूले बोलेका कुरा खासै फरक राख्दैन, किनभने उहाँ त पूर्व गृहमन्त्री समेत भएको मान्छे हो। राज्यको संयन्त्रले कसरी काम गर्छ, कानुन के हो उहाँलाई थाहा छ।
उहाँलाई थाहा छ।
अनि उहाँ यदि गल्ती नभएको मान्छे डराएको किन भन्छ क्या? म सरेन्डर गर्न गयो भयो त सिधै।
त्यसो भए अब रवि लामिछानेले चाहेमा उहाँलाई थाहा भएको सुराकी र उहाँलाई थाहा भएको इन्फर्मेसन अनुसार उजुरी दिन सक्नुहुन्छ केपी ओली विरुद्ध या त देउवा विरुद्ध या त प्रचण्ड विरुद्ध।
मैले त आरजु राणादेखि लिएर विष्णु पौडेलदेखि लिएर दीपक खड्का होइन, शरद सिंह भण्डारी, त्यसपछि अस्ति मात्र योगेश भट्टराई, त्यसपछि आएर तपाईँको चाहिँ ऋषिकेश पोखरेलका बारेमा होइन, अनि आएर धनराज गुरुङका विरुद्धमा, भएभरका नेताको विरुद्धमा केस हाल्ने युवराज सफल, तिनलाई मैले केस हालेको 3 दिन नपुग्दै चाहिँ एक्सन लियो गृह मन्त्रालयले। युवराज सफलको पावर दम कति छ भन्ने त यिनलाई थाहा छ नि त। अनि आउन त मिलिजुली पहिला यी नेताहरूलाई पनि जेल हालौँ। राजसभाको कोही कार्यकर्ता आउनु तयार छ त? किनभने त्यहाँ हाल्यो भने त रोजीरोटी बन्द हुन्छ नि त।
तपाईँले संवाद गर्नुभयो राजसभाका कार्यकर्ताहरूसँग, नेताहरूसँग?
होइन, मैले होइन संवाद मैले किन गर्ने होइन, एउटा संयन्त्र छ जो मसँग नियमित सम्पर्कमा छ, त्यहाँका गतिविधिहरू के भइरहेछ, अब मास्टर प्लान के गर्दैछन्, सोडियम वाग्लेहरू अहिले चिनमा गएका छन्, किनभने सोडियम वाग्ले आफै तपाईँको चाहिँ अब एमसिसीका चाहिँ प्रमुख डिजाइनर भनेर भनिन्छ। अहिले बिआरआईको चाहिँ पनि सन्दर्भ चलेको हुनाले बिआरआईका बारेमा के हो तेरो धारणा होइन, एमसिसीका बारेमा तेरो धारणा के हो, चिनलाई हेर्ने दृष्टिकोण तिमीहरूको के हो, न भाले न पोथी टाइपको पार्टी छ तिमीहरूको चाहिँ सिद्धान्त पनि छैन अब भन्ने हिसाबले र भोलि भावी नेतृत्वको रूपमा स्थापित हुने गरी चाहिँ आशीर्वाद, चाइनाको मन जित्न र आशीर्वाद लिनको लागि चाहिँ सोडियम वाग्ले भ्रमणमा जानुभए पनि हिजै पार्टीले चाहिँ बोलाउने निर्णय गरिसकेको छ होइन।
10 दिने भ्रमणमा जानुभयो।
त्यसले गर्दा तपाईँले एउटा कुरा म के भन्छु भने बाहिर बाहिर रवि लामिछानेको हाई हाई गरे पनि कार्यकर्ता त अन्धभक्त हुन्, तिनीहरूलाई म केही भन्नै चाहन्न। जसको लेभल नै छैन, जसले कानुन पढेको छैन, अन्धभक्तहरूलाई त केही थाहा छैन। थाहा नभएका मान्छेलाई फेरि जिस्काउँदाखेरि यसको अर्थ ल्याएर
रासोपाभित्र जान्नेलाई छान्ने भन्ने नीति नै छ त। उहाँहरूले त जान्ने व्यक्तिहरूलाई मात्र चाहिँ सदस्य बनाउनु भएको छ।
नीति छ नि होइन, हो नीति छ, नीति छ, तर त्यस्तो नेतृत्व छैन, विचार छ तर चाहिँ मान्छे छैन, छैन छैन होइन, छैन छैन छैन, म देख्दिनँ।
किन छैन? डाक्टर स्वर्णिम वाग्ले जस्तो इकोनोमिस्ट देखि लिएर सोभिता गौतम जस्तो वकिलहरू,
ए बाबा, अनि क्लिन चिट भनेको चाहिँ अनि के दोषीलाई कारवाही गर पत्र लेख भनेको ठाउँमा अनि क्लिन चिट हो भनेर भनिदिनेहरू पनि कुरा पत्याउने, सोभिताहरूका कुरा गर्ने मसँग, तोसीमाहरूको कुरा मसँग गर्ने तपाईँले लेभल मिल्छ? उनीहरूको र मेरो लेभल मिल्छ? मान्छे पढेर मात्रै हुन्छ, कानुन पढेको रहेछ त।
डाक्टर स्वर्णिम वाग्ले पिएचडी होल्डर हुन्।
इङ्ग्लिसमा के क्लिन चिट भनेको कारवाही गर पत्र काट भनेको दोषी हो भनेको कुरालाई इङ्ग्लिसमा क्लिन चिट हुन्छ भनिदिन पर्ने, क्लियर चिट भनेर भनिदिनु पर्ने रहेछ। क्लियर चिट भनेको चाहिँ स्पष्ट लेखिएको छ नि त, त्यहाँ क्लियर गरिएको छ कि दोषी देखिएकोले यो कारणमा दोषी देखिएकोले यिनीहरूलाई चाहिँ अनुसन्धान गर्ने, कारवाही गर्ने।
तपाईँ यति विधि चाहिँ रवि लामिछानेलाई किन खेद्नुहुन्छ भन्नुहोस् त तपाईँ?
मेरो कुरा सुन्नु न, मेरो अर्को कुरा सकिएको छैन क्या। अनि जे भने पनि अहिले चाहिँ रासोपाभित्र 3वटा गुट छ है, 3टा गुट छ।
तिनवटा गुट छन् रासोपाभित्र, रवि गुट,
एउटा रवि गुट भयो, एउटा हाम्रो डिपी अर्याल लगायतको गुट छ, अर्को भनेको तपाईँको चाहिँ अब अहिलेको जुन तपाईँको सोडियम वाग्लेहरूको, यिनीहरूको हरेक बैठकहरू हुन्छ, छलफलहरू हुन्छ। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा तपाईँको चाहिँ छलफल भइरहेको छ। रवि पक्षले अब डिपी अर्यालले नै आफू पछाडि सभापति बन्नुहोस् भने कि जेल त जाने निश्चितै छ। अनि पार्टी कसले हाइज्याक गर्ने भन्ने कुरा चलिरहेको छ। गणेश कार्की लगायतका एउटा समूह पनि छ।
त्यो लेभलमा पुगिसक्यो वार्ता संवाद।
त्यो लेभलमा पुगेर अब भावी म नेतृत्व भनेपछि चाइना कन्फ्युज भयो। चाइनालाई क्लियरिटी गर्नको लागि चाहिँ स्वर्णिम अग्लेहरू चाइना जानुभएको हो।
ए सभापति चयन गर्नको लागि चाइना भ्रमण गर्न गएका हुन् रासोपा।
हो, एमसिसीका बारेमा के हो होइन, बिआरआईको बारेमा तिम्रो धारणा के हो, तिम्रा सहकारी पार्टीमा यस्ता यस्ता कुराहरू उठेका छन्, तिमी नेतृत्व लिँदाखेरि त पार्टीको सभापति भन्ने चान्चुने कुरा होइन नि त। नेपालमै सभापति बने पनि त्यो सभापतिको योग्यता के हो?
त्यसो भए डिपी अर्याल सभापति बन्दैछन्,
डिपी अर्याललाई सभापति बनाउने उनी बन्न खोजेका छन्। त्यो हुँदाखेरि पार्टी अब डिपीको नेतृत्वमा छुट्टै, सोरेनको छुट्टै, पार्टी फुट्ने सम्भावना हुन्छ,
रासोपा फुट्छ।
कुनै डाउट छैन।
रवि लामिछाने जेल जान बित्तिकै रासोपा फुट्छ।
मैले पहिलेदेखि भनिरहेको छु, युवराज सफलका मान्छेहरू दूतहरू अहिले पनि त्यहीँ छन्। तिनका पार्टी कार्यालयमा मेरा दूतहरू तिनका निवासतिर आइआइबीका दूतहरू रिपोर्टिङ गर्न गइरहेका छन्।
सबैभन्दा विश्वासिलो सदस्यहरू रहेको पार्टीको रूपमा रासोपा अहिले पछिल्लो समय आफूलाई दाबी गरिरहेको छ।
छैन छैन, ए भुसको आगो जस्तो तिनका विद्रोह र तिनका असन्तुष्टि भुसको आगो जस्तो अगाडि बढेको छ।
सबै यसो हामीले देख्यौँ राष्ट्रिय भेलामा पनि सबै एकजुट छन्, सभापतिको बचाउमा सबका सब माननीयज्यूहरू एक ठाउँमा उभिरहेका छन्।
यो होइन, त्यो त बाहिर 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 हो नि बचाउ त, भित्रभित्र त नेतृत्व हत्याउने, पार्टी फुटाउने
होइन, हामीले मुकुल ढकालजीको केसमा पनि हेऱ्यौँ, मुकुल ढकालको पक्षमा कोही पनि गएनन्, सबै रवि लामिछानेको पक्षमा तटस्थ भएर उभिरहे।
होइन।
यसलाई चाहिँ हामीले एकता नभने के भन्ने?
यस्तो एकता भन्दा पनि मुकुल ढकालका सवालमा त मुकुलको व्यक्तिगत केस हो, उसको पद खोसिनु, त्यसका विरुद्धमा कानुनी उपचारमा जाने, के कसो गर्ने उसको आफ्नो कुराहरू हो, व्यक्तिगत कुराहरू हो होइन। त्यसले पार्टीभित्र फेरि रवि लामिछानेसँग टक्कर लिने आँट भएका मान्छे पनि त छैन नि त त्यहाँ, जसले टक्कर लियो त्यो सिद्धियो।
त्यसो भए वेट एन्ड वाच गरेर छन् कतिखेर रवि लामिछाने जेल जाउला र चाहिँ मैले चाहिँ मौका लिउँला भनेर।
हो, त्यही हो, त्यही हो। अनि
युवराजजी, तपाईँ राष्ट्रिय भेलामा जानु भएन, रासोपाको राष्ट्रिय भेलामा तपाईँले देख्नु भएन त्यहाँको उत्साह, त्यहाँको उमङ्ग, त्यहाँका जनप्रतिनिधिहरू ठाउँ ठाउँबाट आएका, देशैभरबाट जम्मा भएका।
राष्ट्र देखेँ मैले। अब क्लिन चिट भन्ने के हो थाहा नपाउने पनि देखेँ, सहकारी ठगहरूलाई बोकेर जानुपर्छ भन्ने पनि देखेँ। अनि यस्ता देख्दा देख्दै त्यसका चर्चा गर्न आवश्यक छैन। त्यस्ता भेला त एमाले पनि कति गरे, काङ्ग्रेसले गरे, भोलि मैले गरौँला, तपाईँले गर्नुहोला।
युवराज सफलले आजको दिनमा रासोपाले ल्याएको मान्छे जति भेला ल्याउन सक्छ?
यसको दोब्बर तेब्बर ल्याउँछ नि, किन ल्याउँदैन? समय आओस् न। हिजो युवराज सफलका पक्षमा 100 जना हुँदाखेरि 2 जना मान्छे हुन्थे।
तपाईँलाई त मान्छेले गाली गर्छन् कमेन्टभरि, अनि तपाईँले भनिराख्नु हुन्छ मेरो पक्षमा मान्छे आउला, कसरी सम्भव छ भन्नुहोस् त?
त्यो त समयले बताउँछ, हेर्दै जानु न, समयले बताउँछ।
तपाईँले फेरि पनि रविजीलाई खेद्दै हुनुहुन्छ, भोलिको दिनमा झन् तपाईँको नेगेटिभिटी बढेर आउँछ।
होइन, रवि लामिछानेका भरौटेहरूले मलाई नेगेटिभ भन्दै मलाई केही फरक पर्छ? मलाई फरक पर्दैन। जति तपाईँले देख्नुहुन्न, तपाईँ आउँदै गर्दाखेरि पनि बाटोमा समर्थक मेरा चाहिँ घेरेर नम्बर मागेको कुरा, यो काम गरिदिनु भनेको कुरा देख्नु, यस्ता दिनमा हजारौँ मान्छे सम्पर्कमा आउँछन् जसले युवराज सफलले गरेको काममा स्यालुट गरेका छन्। के मैले तिनका जस्तो आउरे भाउरे अनि फेक
तपाईँको पछाडि को छ, कसको बलमा चाहिँ तपाईँले यसरी देशकै ठुलो पार्टीको सभापतिलाई खेदिरहनु भएको छ?
युवराज सफल सुन्नु को ठुलो पार्टी भने युवराज सफल के का रवि लामिछानेले मात्रै हो र आरजु राणासम्मलाई चाहिँ मुद्दा हाल्ने मान्छे युवराज सफल।
त्यस्ता त्यस्ता व्यक्तिलाई खेद्न सक्ने युवराज सफललाई कसले पावर दिइरहेको छ यति बेला?
न्यायले, हिम्मत आँटले गर्दाखेरि हो, मेरो इमान्दारिता होइन,
एक्लै युवराज सफल काफी छ यी ठुल्ठुला अनुहारलाई चाहिँ टहलाउनको लागि?
एकदम एकदम त्यो पुष्टि भयो। अझै यो देशका भिआइपीहरूलाई, केही भिआइपी छन्, म सालै त म तोक्दिनँ, महिना गते पनि म तोक्दिनँ। त्यसलाई युवराज सफलले कानुनी दायरामा ल्याउँछ। युवराज सफल देश, जनता र नेपालको कानुनबाट परिचालित भएको कुरालाई कसैले पनि नजर अन्दाज गर्न मिल्दैन। युवराज सफल यो देशको माटोबाट, यो देशको हावापानीबाट, यो देशको जनता र कानुनबाट, देशबाट परिचालित मान्छे हो। आज म खुलासा गरेर गर्वका साथ भन्छु ल,
कोही पनि छैन अगाडि पछाडि बिचमा युवराज सफलको छत्र छाया दिने, युवराज सफललाई ल यसो गर नि त भनेर चाहिँ लगाउने कोही पनि छैन।
ए युवराज सफल कसैले अराएका काम गर्छ त लाग्छ तपाईँलाई? तपाईँ पनि हराइदिनु होला एकचोटि।
होइन, यति धेरै तागत कहाँबाट आयो? यत्रो ठुल्ठुलो अनुहारसँग टक्कर लिन सक्ने क्यापेसिटी कहाँबाट आयो?
होइन, को ठुलो अनुहार भने?
तपाईँले भर्खरै जसो नाम लिनुभयो,
ए म त्यो झिना मसिना हुन् क्या तिनीहरू, त्यो झिना मसिना मान्छेहरू
देशको परराष्ट्र मन्त्रीको बारेमा तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ, देशको पूर्व गृहमन्त्रीको बारेमा त्यस्तो भन्दै हुनुहुन्छ।
है। मेरो लागि त केही पनि होइन, मेरो लागि केही पनि, केपी ओली केही होइन मेरो लागि, देशको प्रधानमन्त्री मेरो लागि केही होइन क्या, मेरो लागि केही पनि होइन।
सम्माननीय प्रधानमन्त्री केपी ओली तपाईँलाई केही नै होइन, उहाँ विरुद्ध त्यसो भए मुद्दा हाल्न तयार हुनुहुन्छ।
यदि उहाँले गलत गर्नुहुन्छ, कानुनको विपरीत जानुहुन्छ, जनताको भावना विपरीत जानुहुन्छ भने, अथवा राष्ट्रपति नै उहाँको भावना, कानुनको भावना विपरीत जानुहुन्छ भने इभन नेपालको राष्ट्रपतिलाई पनि युवराज सफलले छोड्दैन। भनेपछि अनि युवराज सफलको अगाडि झिना मसिना मान्छेहरूको नाम ल्याएर समयको बर्बादी नगरौँ। कोही माइकलाल छ युवराज सफल जसै गरी कानुनी बाटोमा हिँड्ने? तपाईँ भन्नुहोस् त, राज्यले चाह्यो भने युवराज सफललाई 4 सेकेन्डमा समाएर अहिले भर्खरै मुद्दा चलाएर थुनिदिन सक्छ, तर एभिडेन्स चाहिन्छ नि त। युवराज सफलले त्यस्तो चाहिँ क्राइम गरेको एभिडेन्स उसँग छैन र त राज्यले सकेको छैन त कुरो भन्नुभयो। किनभने राज्यलाई थाहा छ कि यसलाई चलायो भने एकहोरो जसरी रविलाई खेल्छ एकहोरो खेप्छ भने डर छ राज्यका मान्छेलाई। आज राज्यका सचिव, राज्यका मन्त्री, प्रधानमन्त्री पनि युवराज सफलसँग डराउँछन्। किन डराउँछन् भन्दा यसलाई चलायो भने खेर खेलेको पनि वास्तै नगर्दैन, उता उनीहरू सत्ता पनि बच्छ, युवराज सफल पनि बच्छ। त्यो रणनीति अख्तियार गरे पनि युवराज सफलले छोड्दैन। म भन्छु कि देशको पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने दम, आँट, हिम्मत युवराज सफलसँग छ। अब हिजो मलाई काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भन्थे, हेर्नुहोस् है, अब काङ्ग्रेस एमाले माओवादीको मान्छेले पनि मुद्दा हालेपछि त लु यो त विदेशबाट परिचालित भन्न थाल्यो अब होइन।
आइएनजिओबाट फन्डिङ,
अब म भन्छु कसले परिचालित गरेर प्रमाण ल्यायो भन्दाखेरि परिचालित चाहिँ हो, कोबाट भन्ने चाहिँ थाहा छैन होइन।
स्वपरिचालित
ठिक छ, अब परिचालित हो भने प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, त्यसलाई युवराज सफल भोग्न तयार छ।
होइन। अब यो राजसभाकै मुद्दामा आउँ फेरि के हुन्छ खासमा अबको यो प्रसङ्ग
मैले अघि पनि भने, म हिजो गृह मन्त्रालयमा मिटिङ हुँदा गृह मन्त्रालय परिसर त्यहाँ सचिवालयमै थिएँ र नजिकबाट त्यहाँको गतिविधिहरू मलाई इन्फर्मेसन थियो र मेरो सूचना अनुसार अहिले रवि लामिछानेलाई पक्राउ गर्ने विषयलाई यथावत राख्दै उनको निगरानी गर्नको लागि प्रहरीलाई चाहिँ निर्देशन भएको छ।
कति दिनसम्म?
अब यसको लागि आजै भोलि नै पर्सि नै अथवा ढिलो गर्ने भन्ने होइन, उपयुक्त समयमा प्रहरीले आफ्नो चाहिँ निर्णयलाई, माथिको आदेशलाई कार्यान्वयन गर्छ र रवि लामिछानेलाई सिधै पोखरा लगेर चाहिँ तपाईँको पोखराको चाहिँ प्रहरीमा पेस गरिन्छ, प्रहरीले अदालतमा लान्छ, त्यसपछि थुन्सेको बहस हुन्छ होइन। थुन्से किनभने त्यही केसका मान्छेहरू आज जेल गइरहेका छन्, त्यसले गर्दा उहाँ पनि जेल जानुहुन्छ, मुद्दाका पुनरावेदन होला, भोलि सर्वोच्चसम्म जाला। रवि लामिछानेले उहाँ आफ्नो सहकारीमै भएर हिनामिना गरेको भएको एउटा कुरो होइन, तर उहाँले कम्पनीमा बसेर, किनभने कम्पनीले कुनै पनि प्राली कम्पनीले चाहिँ सहकारीबाट कर्जा लिन पाइँदैन होइन, उहाँ एउटा ओनर पनि भएको हुनाले कर्जा लिने मामिलाको रिस्क जिम्मेवारी उहाँको पनि हुन्छ। त्यो चाहिँ सहकारी ठगीको 7 देखि 8 वर्ष चाहिँ जेल सजाय उहाँलाई हुन्छ।
7 देखि 8 वर्षसम्म।
हो।
अरू के के हुन सक्छ कारबाही?
अब सङ्गठित अपराधका विषयमा उहाँलाई चाहिँ मुद्दा पर्छ, 2 देखि 3 वर्ष समथिङ उहाँलाई चाहिँ कारवाही हुन्छ। त्यसपछि ठगी मुद्दा पनि हुन्छ। अब उहाँले अर्को कुरा चाहिँ सरकारले काम कारवाही गर्नुपर्ने ठाउँमा सरकारको काम कारवाहीले नै अवरोध गरेर चाहिँ उहाँले मान्छे उतार्ने अनि कानुनलाई चाहिँ हातमा लिन खोज्ने, जुन नेपाल सरकारले गर्ने कुनै पनि काम कुनै पनि निर्णयका विरुद्धमा सङ्केतबाट, चिन्हबाट, लेखेर, बोलेर, पढेर कसैले विरोध गर्छ भने त्यसलाई चाहिँ राजद्रोह लाग्छ, राजद्रोहको मुद्दा लाग्छ। र मुलुकी अपराध संहिता 2074 को दफा 50 मा चाहिँ राजद्रोह भन्ने कसुर उल्लेख छ, यसमा पनि उहाँलाई चाहिँ जेल सजाय हुन्छ।
समग्रमा रवि लामिछाने जेल चलान हुनुभयो भने 7 देखि 8 वर्षसम्म जेल सजाय हुन सक्छ।
है, यो त एउटा शीर्षकमा भयो, सङ्गठित अपराधमा छुट्टै छ। उहाँले
मुद्दा त सहकारीको मात्र चल्ने होला नि त,
होइन सबैमा चल्छ, सम्पत्ति शुद्धिकरणमा पनि चल्छ,
सम्पत्ति शुद्धिकरण नै आउँछ।
सम्पत्ति शुद्धिकरण पनि आउँछ, सहकारी ठगीमा पनि आउँछ, ठगीमा पनि आउँछ, सङ्गठित अपराधमा आउँछ, झुटा विवरण पेस गरेर कम्पनीमा डकुमेन्टहरू बुझाउनु भएको छ, कम्पनी ऐन सम्बन्धी कसुरहरू पनि आउँछ। हिजो तपाईँको चाहिँ अमेरिकी नागरिक हुँदाहुँदै गिनिज बुकमा नाम लेखाउनु भएको छ, त्यो बेलामा नेपाली नागरिक हुनुहुन्थेन। रवि लामिछाने त 2079 माघ 15 गते मात्रै नेपाली नागरिक हुनुभयो। माघ 15 गते अगाडि गरेका पार्टी खोल्नु भएको छ, प्यान नम्बर लिनुभएको छ, उहाँले खाता खोल्नु भएको छ।
अब यी सब मुद्दाहरू फेरि खुलेर आउँछन्।
त्यसपछि उहाँले आफू नै अमेरिकी नागरिक भएकै बेलामा चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग चलाउनु भएको छ।
है, समग्रमा ठ्याक्कै भनिदिनुहोस् त कति वर्ष जेल सजाय हुन्छ उहाँलाई?
अब उहाँलाई कम्तीमा पनि 8-10 वर्ष उहाँ जेल जानुहुन्छ।
त्योभन्दा अरू कुनै विकल्प छैन।
त्यो विकल्प छ, किनभने कि त संविधानमा रवि लामिछानेलाई चाहिँ विशेष फेसिलिटी दिने उल्लेख हुनु पर्यो, त्यो पेस गर्नुभयो भने उहाँले चाहिँ अब सफाइ पनि पाउनु होला, त्यो कानुनी व्यवस्था छैन। त्यसैले गर्दाखेरि उहाँका
एउटा पूर्व गृहमन्त्रीलाई 8-10 वर्ष जेल हालिदिने सक्छ र नेपाल सरकारसँग त्यो राज्यसँग त्यो संयन्त्र?
ए तेरिका को रवि लामिछाने भने पूर्व गृहमन्त्रीलाई कानुन नलाग्ने भने चाहिँ होइन।
उपप्रधान एवं पूर्व गृहमन्त्री।
अहिले एउटा सहकारी ठगीको आरोपित हो, उहाँलाई म त्यसरी नै चिन्छु।
त्यसै गरी चिन्दाखेरि बेटर होला। हिजो 2047 सालको संविधानमा चाहिँ के थियो भने राज परिवारका सदस्यहरूलाई कसैले मुद्दा हाल्न नपाउने, मामिला गर्न नपाउने, उजुरी गर्न नपाइने, छुनै नपाइने भन्ने थियो। किन यो संविधान 72मा संशोधन गरेर घन्टे अपराधी ग्याङलाई चाहिँ कानुन नलाग्ने, जे भने पनि पाइने, सहकारी ठगेको पनि जाहेरी नहुने, उन्मुक्ति हुने, दुईवटा पासपोर्ट बोके पनि नागरिकता बोके पनि भनेर चाहिँ त्यो व्यवस्था छ भने त त्यसलाई मान्नै पर्छ। यिनको दम त्यति संशोधन गर्ने छैन। त्यसले गर्दाखेरि रवि लामिछाने उम्किने कुनै पनि कारण म देख्दिनँ।
कदम कदाचित रवि लामिछानेलाई सजाय भएन या त फेरि उहाँ यसो मुद्दा मामिला खेप्नु परेन भने कुन मुख लिएर फेरि सडकमा आउनुहुन्छ युवराज सफलजी तपाईँ?
रवि लामिछाने जेल गएर मामा घरभित्र दसैँ मान्यो भने तपाईँ कसरी अनुहार देखाउनुहुन्छ मसँग? यो क्यामेरा तपाईँले यो क्यामेरा चाहिँ के छोडेर सन्यास लिनुहुन्छ?
फेरि पनि हामी संवाद गर्छौँ, त्यसपछि तपाईँसँग संवाद गर्न आउँछु।
ठिक छ, आउनुहोस् न, उहाँ जेल जानुहुन्छ। यदि अहिलेसम्म हेर्दाखेरि उसलाई अहिले हिजोको परिस्थितिले गर्दाखेरि केही दिन होल्डमा राखेको कुरा हो, उसलाई बचाउने कुरा राज्यले सोचेको पनि छैन, गर्दा पनि गर्दैन। इनकेस कसैले बचाउँछ र मुद्दा कमजोर बनाएर छुटाउँछ भने युवराज सफल सर्वोच्चमा जान्छ।
रुम मिलाउने कुरा भइसकेको छ। रुम मिलाउने कुरा प्रधानमन्त्रीसँग भइसके पश्चात पनि तपाईँलाई चाहिँ विश्वास छ लामिछाने जेल पर्छन् भनेर?
यो होइन, रवि लामिछाने ब्ल्याकमेलर हुन्, केपी ओलीका तलुवा चाट्ने, प्रचण्डका तलुवा चाट्ने, तिनका गोडामा तेल मालिस गरेर गृहमन्त्री खाने, अनि तिनले ओलीलाई कारवाही दम भए त नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार भनेर, गिरिबन्धु टी स्टेटको मुख्य योजनाकार भनेर जाहेरी लिएर जाउ त लामिछाने, युवराज सफल त्यहीँ आउँछ पूजा गर्नलाई। दम छ यिनको छैन।
ओलीले सफ्ट कर्नर देखाउनु होला नि त अब यत्रो रुम मिलाउने कुरा भइसकेपछि।
यस्ता रुम मिलाउने भन्ने कुरा त अगाडि पनि एउटा के रुम मिलाउने भन्ने आएको थियो, म पनि थिएँ एउटा त्यो पत्रकार सम्मेलनमा। रुम मिलाउने भन्ने कुरा नै के छ, त्यो यस्तो विवादास्पद कुरा छोडिदिनुहोस्। त्यो रुम मिलाउने भन्ने चाहिँ त्यो खासै त्यो अर्थ न अर्थ हो। म यस्ता कुरामा म चासो दिन्न।
सहकारी मुद्दामा अब लामिछानेले उन्मुक्ति पाउने कुनै पनि ठाउँ रहेन।
कसैले पाउँदैन, लामिछानेले पनि पाउँदैन, धनराजले पनि पाउँदैन, ऋषिकेश पोखरेलले पनि पाउनुहुन्न, इभन तपाईँको चाहिँ अरू माओवादीका शक्ति बस्नेतले पाउनुहुन्न, रासोपाका डिपी अर्यालले पाउनुहुन्न, कसैले पाउनुहुन्न भने
त्यसो भए यत्रो सहकारीको मुद्दा हुँदाखेरि केवल एउटा पात्र, एउटा व्यक्ति, एउटा मान्छेलाई यति धेरै पूर्वाग्रही भएर किन सबैले अट्याक गरिरहेछन्?
तपाईँ होइन। यस्तो क्वेसनले चाहिँ पत्रकारितामा यो पित पत्रकारिता हुन्छ, बुझ्नुभयो? धनराजका बारेमा अनुसन्धान गर्ने कुरो गरिएको छ होइन, तपाईँको चाहिँ अब अरू विषयमा पनि तपाईँको कारवाही प्रक्रिया अगाडि बढाएको छ। विभिन्न सुन्नु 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 होइन होइन होइन, तपाईँले बुझाइ गलत हो।
जसरी रवि लामिछानेलाई खेदिएको छ त्यसरी त अन्य सहकारीको मुद्दा उठ्दैन
विभिन्न प्रकरणमा मान्छेहरूलाई अनुसन्धान भएको छ, कारवाही भएको छ। रवि लामिछानेले के उन्मुक्ति दिनुपर्ने तपाईँको भनाइमा?
होइन? तर समग्रमा सहकारीको मुद्दा 87 अर्बको कुरो छ, त्यो 87 अर्बको कुरा कहाँबाट चाहिँ नि लुकाइँदैछ, कसले लुकाउँदैछ?
यस्तो हो नि त, यस्तो ए सबै ए बाबा एमाले एमालेकै नेकपा एमालेकै तपाईँको सहकारी निकट केबी उप्रेती जेलमा छन्। के कुरा गर्नुहुन्छ तपाईँले? केबी उप्रेती भन्ने मान्छे राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष समेत थिए, उनी जेलमा छन्। नेपाली काङ्ग्रेसकै निकट सुरेन्द्र भण्डारी भन्ने एकजना लालीगुराँस सहकारीको कार्यकारी प्रमुख, उनी पनि जेलमा थिए। धर्मतीर्थ के गर्ने?
सफलजी, अहिलेको यो प्रतिवेदनमा टेकेर अन्य सहकारीलाई पनि छानबिन गर्ने कि रवि लामिछानेको पछाडि मात्र दौडिरहने हो?
मेरो कुरा बुझ्नुभयो? यहाँ सुन्नु,
यति मात्र मैले प्रश्न।
ए सबै ए बाबा अनि के कार्यान्वयन नगर्नु त? रविबाट मान्छेले के भन्ने भने गृहमन्त्री भइखाएको मान्छेलाई कारवाही गरेन हामीलाई मात्रै भन्ने नि त। त्योबाट संसार बदल्नु छ, सुरु रवि लामिछानेबाट गर्नु छ, त्यसपछि सबै हुन्छ।
सुरु चाहिँ रविबाटै गर्ने।
लु रवि बाहेक अरूलाई बचायो भने त्यतिखेर आउनु न, म बचाउनु तपाईँलाई।
रवि यदि जेल गयो भने भोलिको दिनमा 87 अर्बको जुन कुरो छ त्यो सबै आउँछ सर्लक्क।
आउँछ, आउनुपर्छ। सबैलाई जेल हाल्ने, जेल हालिसकेपछि तिनका सम्पत्तिहरू, तिनका स्रोतहरू लेखाजोखा गरेर बिक्री वितरण गरेर चाहिँ तिनका प्रोपर्टी अहिले तपाईँले देख्नु भएको छ कतिले मसँग 16 अर्बको सम्पत्ति छ, म चाहिँ मेरो 6 अर्ब चाहिँ मैले तिर्नु छ, म तिर्न पाऊँ भनेर विभिन्न सहकारीका प्रमुख जेलभित्रैबाट पनि उनीहरूले चाहिँ अस्ति आएर संसदीय छानबिन समितिलाई भनेका छन्, यहाँ म प्रोपर्टी छ म तिर्छु भन्ने छन्। जनता पैसा रविलाई जेल हालेर मात्रै पैसा उठ्छ भन्ने होइन, तर गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
रासोपा सांसदले त कतिपयले त के पनि भनिसक्यो भन्दाखेरि चाहिँ यो संसदीय छानबिन समिति त केवल राजनीतिक प्रतिशोध साध्नको लागि बनाइएको हो, रवि लामिछानेलाई फसाउनका लागि बनाइएको हो।
अनि ए सुन्नु न, अनि तिनका चाहिँ त्यो के शिशिर खनाल भन्नेले जाँड खाएको तालमा सही गरेर छन् त्यहाँ, तिनकै सदस्यले सांसदले के जाँड खाएको गाँजा खाएको तालमा निन्द्रामा सही गरे हो? हावा कुरा गर्ने किन सही गरे त तिनीहरूको उसले हावा कुरा गर्ने?
एक साइडमा चाहिँ 6 जना, एकजना मात्रले चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्ने कुरा पनि भयो होला।
नोट अफ डिसेन्ट लेख्न सक्थ्यो होला नि त तिनको दम थियो भने। तिनका पार्टीका प्रत्येक कार्यकर्तालाई यो सहकारी ठग गरेकै हो, ढाँटेकै हो, छलेको लुटेको भने थाहा छ, तर बाध्यता छ कि।
के को बाध्यता? त्यस्तो के बाध्यता आइपर्यो?
बाध्यता के पर्यो भने अब आफ्नो अध्यक्षको चाहिँ रवि लामिछाने रासोपा भनेको रवि लामिछाने भनेको रासोपा होइन, कुन चाहिँ लोकतान्त्रिक निर्णय भएको छ त्यो पार्टीमा? अझै राजनीतिक प्रतिवेदनमा बोल्न दियो कसैलाई?
डेमोक्रेट धारको पार्टी हो त्यो।
छोडिदिनुहोस् त्यस्ता तानाशाही। तपाईँ तानाशाही के भन्नु, बिचरा कुखुराको पोथीको मुटु भएको मान्छे, त्यस्तो मान्छेले तानाशाही भन्दाखेरि पनि अपमान हुन्छ तानाशाहको, पेलेर लाने। तर उहाँको चाहिँ डरपोक मान्छे, गल्ती छैन भने चाहिँ किन डराउने? मेरो गल्ती छैन म किन डराउने? तपाईँलाई थाहा छ त नेपालमा सबैभन्दा हाई तपाईँको सेक्युरिटी चाहिने र चाहिँ एउटा सचेत भएर हिँड्नुपर्ने मान्छे युवराज सफल हो। जता पनि हानेछ, जता पनि गरेछ, कसले कहाँ के गर्छ थाहा छैन। त युवराज सफल एक्लै लुखुर लुखुर किन हिँड्छ यार? अनि डराएर म अब लुकेर चाहिँ मुख छोपेर मास्क लगाएर हिँडौँ त?
तपाईँलाई डर भन्ने चिज छैन।
हो, म किन मैले बिराएको छैन, गल्ती नगरेपछि म किन डराउने भन्ने कुरा त होला। होला मैले मुद्दा हालेको छु, कोही नेताहरूलाई मुद्दा हालेको छु
यही तपाईँले भन्नुभयो यो शब्द बिराएको छैन। हिजो सभापति लामिछानेले आफ्नो संवाद र सम्बोधन सुरु गर्दा म डराएको छैन, केही बिराएको छैन भनेर भन्नुभएको छ।
होइन, बिराएको छैन भने हो, म डराएको छैन, म एक्लै बाहिर निस्किन पनि सकेको छैन, पुलिस आएको छ समाउनु, मलाई बच्चा नआउने रोइ कुरा गरेर मान्छे बोलायो होइन।
उहाँले भन्नुभएको शब्द म डराएको छैन, मैले केही बिराएको छैन।
ठिक छ, त्यस्तो बिराएको नबिराएको मान्छे किन तपाईँको चाहिँ आउन सक्दैन? पुलिससँग डराएर किन हिँड्छ?
साथै उहाँले सम्पूर्ण समर्थकहरूलाई म एक कल चाहिँ गर्नेछु, अलर्टमा बस्नुहोला, हाई अलर्टमा बस्नुहोला भनेर भन्नुभएको छ।
केही लछारपाटो लाग्नेवाला छ, त्यस्ता कल गरेर लछारपाटो लाग्दैन
यो सरकारले मलाई जे पनि गर्न सक्छ, मलाई भर छैन यो दुई तिहाईको सरकारको भन्नुभएको छ।
होइन। रवि लामिछानेलाई कसैले त्रिशुलमा लगेर फाल्दा पनि फाल्दैन, कसैले इन्काउन्टर गर्ने पनि होइन। तिनलाई सहकारी ठग भने उनीहरूले के रहेछ त भनेर अदालतमा लाने हुने यतिसम्म हो। अदालतले दोषी ठहर गरेर जेलसम्म लगेर राख्छ, अरू केही पनि गर्नेवाला छैन।
होइन, तर अहिले त रासोपाका समर्थक र रासोपाका सांसदहरूले चाहिँ कतै राजा वीरेन्द्र, जननेता मदन भण्डारी जस्तो हालतमा चाहिँ अब रवि लामिछानेको पनि त्यही किसिमको घेराउ हुँदैछ र राजनीतिक प्रतिशोध साध्नका लागि सबैजना मिलेर केही न केही चाहिँ गर्न सक्छ है भनेर पनि भइरहेको छ।
त्यस होइन होइन, त्यस्तो यस्तो हो क्या। सुन्नु, हिजो रवि लामिछानेका सहकर्मी पत्रकार मित्र शालिग्राम पुडासैनी कसरी मृत्यु भयो, अरू मैले केही पनि भन्दिनँ, मृत्यु भयो, लाखौँ मान्छे उतारेको बेला सफाइ पाए, उनकै घरबाट ड्राइभर खसेर मरेछ है, फेरि कसले मारेर के गर्यो यतातिर म जान चाहन्न, चितवनमा हो।
कुरा सही नै। चितवनमा
अनि यत्रो चाहिँ क्रिमिनल हुँदाखेरि उनलाई कसैले छानबिन गर्ने कारवाही गर्ने आँट गरेन। अनि अब उनको विगतै त्यस्तै छ। अनि आफूले आपराधिक पृष्ठभूमि आफूलाई आरोप लागेपछि अरूले पनि यसै गर्छन्, ऊ तर्सेको हो क्या। कसैले रवि लामिछाने मदन को हो र रवि लामिछाने भने न कुनै देशको राष्ट्रवादी नेता भए त राष्ट्रवादी नेता हो भन्नु। अनि एउटा दुईवटा नागरिकता भयो भने दुईवटा पासपोर्ट पनि सहकारी ठग्ने ठगहरूलाई कसले के गर्छ भने
वर्तमान त पोलिटिक्सको डाइनामिक्स नै उहाँले चेन्ज गरिदिनु भयो भन्छ नि त।
कसो होइन होइन।
रासोपा आएदेखि नेपालको पोलिटिक्सको डाइनामिक्स नै चेन्ज भएको छ।
युवराज सफलले जब तपाईँको मुद्दा मामिला गर्न थाल्यो त्यहाँदेखि नेपालको ट्रेन्ड के आयो भने युवराज सफल आएपछि अब रवि लामिछाने पनि कारवाहीको दायरामा आए, लगतै महरा पनि आए, अरू भिआइपीदेखि लिएर टोपबहादुरदेखि लिएर चाहिँ सारा बालकृष्ण खाँडहरू पनि त्यो बेलामा जेल गए सबैजना। भनेपछि अब युवराज सफलले रविलाई छोडेन, रविले पनि अरूको पनि गल्ती छ भने त आखिर गल्ती गर्नेहरू त सबै जाने भयो नि त। त्यसले गर्दाखेरि युवराज सफल आइसकेपछि अब कसैले पनि मुक्ति पाउनेवाला छैन, कसैले पनि उम्केर हिँड्न पाउनेवाला छैन।
यसको क्रेडिट चाहिँ तपाईँले लिने। यो नेपालको पोलिटिकल सिनारियो जुन अहिले पछिल्लो समय बदलिएको छ त्यसको मुख्य कर्ता धर्ता चाहिँ युवराज सफल, त्यो भन्न खोज्नु भएको तपाईँले?
यो साना ठुला सबैलाई कानुन लाग्ने, दोषीलाई नछोड्ने, सबैलाई मुद्दा हाल्ने, मामिला गर्ने। रवि लामिछाने पनि त अनि अब मेरो चेलो भएर चाहिँ उहाँले पनि अस्ति को कोलाई मुद्दा हाले होइन त रवि लामिछानेले। अनि युवराज सफललाई मुद्दा हाल्ने कारखाना खोल भन्ने, अनि आफू पनि युवराज सफलबाट सिकेर मुद्दा हाल्ने।
ए युवराजजी, यो रवि लामिछाने सहकारी प्रकरणमा प्रहरी यसरी परिचालन हुनु र हिजोको गतिविधि पश्चात सबैभन्दा खुसी भएको मान्छे चाहिँ नेपालमा सम्भवतः युवराज सफल कि त गगन थापा भन्छन् त के अहिले?
खुसी किन नहुने मैले? म त अघि नै भने मैले रवि लामिछानेको सहकारी
तपाईँ र गगन थापा बिच या त विश्वप्रकाश बिच केही संवाद भएको छ?
मलाई किन संवाद भने अब होइन, कसरी हुन्छ?
एउटै कार्यक्रम देखिनु भयो नि त तपाईँहरू।
र के अरे चाहिँ गृह मन्त्री के अरे हाम्रो गगन थापाको पनि त मैले बाख्रा खसीका काण्ड आउनुपर्छ, बाख्रा हिसाब चाहिन्छ भनिरहेको छु। मैले अन्धभक्त भएर मैले सपोर्ट गरेको छु र कोही प्रमाण छ?
यति धेरै खुसी चाहिँ किन तपाईँ? यति विधि खुसी हुनुपर्ने एउटा व्यक्तिले दुःख पाइरहँदा, यातना पाइरहँदा, टर्चर पाइरहँदा
जनताका चिया बेचेका पैसा, बढार कुँडार गरेका पैसा, भाँडा धोएर आएका पैसा, भारी बोकेर जम्मा गरेको पैसा खाँदाखेरि रवि लामिछाने चाहिँ खुसी हुन हुने। अनि यस्ता सहकारी किन भएको छैन?
प्रमाणित भएको छैन, युवराजजी, प्रमाणित भएको छैन।
किन भएको छैन? कति करोड उहाँले खानु भएको छ? करोडौँ रुपियाँ त उहाँले खानुभयो नि।
हाउ कुरा गर्न मिल्छ तपाईँले?
चेकमा उहाँले साइन गर्नुभएको भन्ने कुरा चाहिँ आएको छ।
त्यो तपाईँ नबचाउ नगर्नुहोस् है, तपाईँहरू बचाउ गर्नुहोस् है, तपाईँहरूसँग मैले इन्टरभ्यूको कुरा गरिराख्न आवश्यक ठान्दिनँ, किनभने उहाँले पैसा खर्च गरेको चेक काटेको 1 अरब बराबर पैसामा 2-3 करोडमा मात्रै चाहिँ उहाँले
एमडी भएको हैसियतले त उहाँको जिम्मेवारी हो नि त, होइन र?
सञ्चालक पनि हो, एमडी मात्रै होइन। अनि मान्छेहरू भन्छन् ए बाबा अनि घाँस काट्छ त भन्छन्, अनि घाँस काट्नेलाई त कसले मुद्दा हाल्छ? चेक काटेको कारणले मुद्दा हाल्ने हो त, दोषी देखिएको हो त, होइन? त्यसले गर्दाखेरि त्यस्तो हुँदाखेरि उहाँहरू चाहिँ खुसी हुने। अनि यस्ता जनताको भुइँ मान्छेको पैसा तहस नहस पारेको कारणले गर्दा त्यस्तो मान्छे कानुनी दायरामा आउँदाखेरि युवराज सफललाई खुसी हुने अधिकार छैन। युवराज सफल त जनतासँग छ, जनताका रगत पसिनासँग सम्बन्ध राख्छ।
के गर्नुहुन्छ अब यसो?
रवि लामिछाने जस्तो सहकारी ठगी भयो भनेर दुईवटा पासवर्ड बुक गरेर मलाई मुद्दा चलाएको छैन कसैले।
अब तपाईँको योजना के छ?
1 रुपियाँ युवराज सफलले 1 रुपियाँ कसैको खाएको छैन, बुझ्नुभयो नि।
अब तपाईँको योजना के छ यो मुद्दालाई लिएर?
यो मुद्दा त अब नेपाल सरकारले गर्छ सबै कुरा, होइन? प्रहरीले अब पक्राउ पुर्जी आइसकेको छ, उपयुक्त समयमा पक्राउ गर्छ, अदालतमा लान्छ। अब भोलि सर्वोच्चसम्म जान्छन्, के हुन्छ? सर्वोच्चले पनि भोलि क्लिन चिट दियो भने म त जाहेरवाला हो, म भनेको निवेदक हो, मैले पोखरामा गएर चाहिँ जाहेरी हालेर सङ्गठित अपराध, सहकारी ठगी र ठगीमा चाहिँ मैले मुद्दा दर्ता गरेको छु पोखरामा। मैले आएर तपाईँको काठमाडौँमा पनि गरेको छु, बुटोलमा पनि गरेको छु, 3 जिल्ला गएर शनाखत गरेर आएको छु मैले, बुझ्नुभयो नि?
युवराज, अब अन्तिम प्रश्नको एउटा जवाब दिइदिनुहोस्।
हजुर,
रवि लामिछाने कदम कदाचित पक्राउ परिहाल्यो भने आम नागरिकको प्रश्न के समग्र सहकारीको मुद्दा सल्टिरहेला? 87 अर्बको समग्र सहकारीको प्रकरणको चाहिँ यो छानबिन गर्दाखेरि कुराकानी आएको छ, ती सबै सल्टिन्छ। तपाईँलाई के लाग्छ, एउटा व्यक्ति मात्र खेदिएको यति बेला या त समग्रमा सहकारीलाई अब निचोडमा ल्याउने प्रयत्न गरिरहेछ?
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा ठिक छ, तपाईँलाई एउटा कुरा, तपाईँ एक नम्बरमा तपाईँलाई र आम जनतालाई म सहकारी संसदीय छानबिन समितिले 55 जना सहकारीका पैसा हिनामिना गर्नेहरू सञ्चालकदेखि लिएर विभिन्न व्यक्ति, जस्तै एकजना के बस्नेत पश्चिमतिरको मान्छेलाई चाहिँ सेम रवि लामिछाने जस्तो केस छ, उहाँलाई पक्राउ पुर्जी छ, उनी भागे र हिँडेको थिए, अहिले भित्र परिसक्यो, गीता बस्नेत होला सायद नाम है, सेम रवि लामिछाने उहाँको सेम हो केस।
गीता सांसद नै हुनुहुन्छ,
अनि उहाँ पक्राउ पर्दा रवि लामिछाने उम्किनु पर्ने एउटा नजिर आयो नि त, त्यसले गर्दाखेरि त्यहाँ 55 जनाको नाम लिस्टेड छ। यो रविलाई मात्रै भन्ने कुरा होइन, रवि लामिछाने पूर्व गृहमन्त्री पनि भएको र पार्टीको सभापति समेत भएको हुनाले अलिकति हाइलाइट भएको हो, होइन? जस्तै गरी अब मैले अरूलाई पनि मुद्दा हाल्थेँ, तर रविलाई हाल्दाखेरि किन चर्चा बढ्यो भन्दाखेरि मै हुँ भन्ने मान्छेलाई पनि युवराज सफलले ढालो भनेर
पपुलर फेस हो रवि लामिछाने।
मेरो चर्चा भएको हो नि त, त्यस्तोलाई पनि ठेगान लाग्यो भनेर चर्चा भएको हो नि त, त्यस्तोसँग मुद्दा हाल्यो भनेर होइन।
कतै चर्चामा आउनकै लागि त उहाँलाई खेद्नु भएन, ठुलो मान्छेलाई खेद्दा त पपुलर भइन्छ नि।
चर्चामा आउनु होइन, होइन, तपाईँ पनि खेद्नु न त, अरूले पनि खेद्नु न त, दम हुनु पऱ्यो नि त। मैले खेद्ने मात्रै होइन, संविधान कानुन प्रमाणित गरेर देखाउ, नजिर स्थापित गर्ने मान्छे हो। त्यसले गर्दाखेरि 55 जना मान्छे रवि लामिछाने सहितको लिस्टमा छन्। अनि अब अलिकति जनताले पनि अब चाहिँ ए रवि लामिछाने सहकारी ठग रहेछ के रहेछ भने क्लियरिटी त अब दिनु पऱ्यो नि त। त्यही भएर रवि लामिछानेलाई पनि पर्छन्, अरू पनि पर्छन्, सुरु भइसकेको छ, सबैजनालाई जेल हाल्नुपर्छ। अनि ती सञ्चालकसँग त पैसा त छ नि त, कतिको जग्गा छ, कसैको गाडी छ, घोडा छ, दुनियाँ स्रोत साधन छ, ती सबैबाट पैसा उठा, तपाईँले भने जतिको पैसा खर्बौँ अर्बौँ रुपियाँ पैसा छ, त्यो पैसा तपाईँको चाहिँ जनताले पाउनुपर्छ। यो अब मान्छे जेल हाल्ने प्रक्रिया सकिएपछि अब जनताको पैसा फिर्ता कसरी गराउने, त्यो स्रोत साधन कसरी खोज्ने भन्ने विषयमा चाहिँ त्यो कोर्समा युवराज सफल लाग्छ, हुन्छ, हुनुपर्छ,
समाधान चाहिँ हुन्छ, त्यसमा तपाईँको पहल पनि रहनेछ।
हुनुपर्छ। अभियसली युवराज सफल यसमा चाहिँ लाग्छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई पनि मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।